हुनुहुन्छ सदाबहार अभिनेता भुवन केसी, त्यस्तै गरी सदाबहार अभिनेत्री करिश्मा मानन्धर र जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईजी हुनुहुन्छ। उहाँहरू दुवैजनाले भर्खरै फिल्म जात्रै जात्रा हेरेर बाहिर निस्कनु भएको छ। के कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
मैले भर्खर पनि भने भुवन दाइले सोद्धा हुन्छ नि,
ओके, पहिला जेन्ट्स फर्स्ट।
होइन,
मुभी एकदमै मलाई राम्रो लाग्यो, एकदमै दिलबाट भन्दैछु, भेरी नाइस मुभी, एकदम full entertaining, not only entertaining, यसमा विषयवस्तु पनि एउटा गहन विषयवस्तु गएको छ। सबैको आर्टिस्टहरूको पर्फर्मेन्स पनि एक्सलेन्ट पर्फर्मेन्स, सबै आर्टिस्टहरूले एकदम राम्रो गर्नुभएको छ। र खास गरिकन प्रदीप, I'm very happy. प्रदीपको यो ट्याक्सी योभन्दा अगाडिको फिल्म त्यतिकै राम्रो थियो, यो झन् राम्रो छ, एकदम उत्कृष्ट फिल्म भन्न रुचाउँछु। र यो फिल्मलाई एकदमै एउटा जति पनि मान्छेले हेरेर इन्टरटेनमेन्टको साथसाथै म्यासेज, पर्फर्मेन्स, डाइरेक्सन एभ्रिथिङ यसमा इन्क्लुडेड छ।
अब तपाईँले बनाइरहेको फिल्म र यो फिल्मको जनरा चाहिँ अलिकति फरक छ, कसरी हेर्नुभयो तपाईँले?
एब्सोल्युटली डिफ्रेन्ट हो। मैले हेर्दा त्यो पनि मैले भने कि यो चाहिँ यस्तो यस्तो फिल्मको चलचित्रहरू बनाउनु मलाई इच्छा लाग्छ, तर यो मेरो बसको बात होइन, यो मैले गर्न सक्दिनँ होइन, मेरो जेन्डा फरक छ। त्यसको लागि यस्तो चलचित्र बनाउनको लागि मैले चाहिँ प्रदीपलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। प्रदीपले टाइम दियो भनेदेखि चाहिँ डेफिनेटली बन्न सक्छ।
दाइ, तपाईँले कुरो निकालिहाल्नुभयो, तपाईँ र प्रदीपजीको बिच टिमअप हुने कुराहरू पनि न्युज आइरहेको थियो, त्यो के हुन्छ अब, कसरी अगाडि बढ्ला, कि कति बढिरहेछ?
डेफिनेटली प्रदीप मेरो पहिलादेखिको मलाई मनपर्ने डिरेक्टर हो। प्रदीपको काम पनि मैले हेरेको छु र of course as a producer, as a director, Pradeep जस्तो डाइरेक्टरसँग एज अ फिल्म बनाउनु या फिल्ममा काम गर्नु चाहिँ नि सबै एक्टरको इन्ट्रेस्ट हुन्छ, सबै प्रड्युसरको इन्ट्रेस्ट हुन्छ। र यो हाम्रो एउटा कुरा त भइराखेको छ, अब त्यसमा मिल्यो भनेदेखि सायद निकट भविष्यमा हामी चाँडै काम गर्नेछौँ। त्यसको लागि प्रदीप हामी बसेर we are working, we are planning, काम चाहिँ भइरहेको छ।
अब जात्रा हेर्नुभयो, सत्रपति हेर्नुभयो, जात्रा जात्रा हेर्नुभयो भने यो त I think उहाँले पनि ह्याट्रिक गर्नुभएको छ, तपाईँको पनि अन्तिम ट्रायल सो हुनसक्छ होइन?
होइन, डेफिनेटली म यो फिल्म चाहिँ सम्पूर्ण दर्शकहरूलाई म हेर्नलाई रिक्वेस्ट गर्छु। एकदम फुल इन्टरटेनिङ मुभी छ र यस्तो सिनेमा प्रदीपकोबाट यस्तो सिनेमाहरूको हामी अपेक्षा गर्छौँ।
ओके, तपाईँले चाहिँ फिल्ममा कुन प्रकारको सौन्दर्य पाउनु?
सौन्दर्यभन्दा पनि अब यो जात्रै जात्रा भनेको हामी इन्टरटेनमेन्ट मनोरञ्जनका लागि हेर्छौँ होइन। मैले पहिलो जात्रै जात्रा हेर्दाखेरि मलाई यस्तो मजा आयो कि त्यहाँ कुनै मैले भने नि एउटा कमेडी भन्न साथै हामी मुख बनाएर बिगारेर जुन प्रकारको कमेडी हुन्छ नि प्रायः, त्यस्तो नभएर सिचुएसनल कमेडी होइन, पढ्दै गएपछि त्यो क्यारेक्टरले आफै एडप्ट गर्ने खालको एक्सप्रेसनहरूको कमेडी, उनीहरू रोइरहेको बेलामा हामी हाँसिरहेको हुन्छौँ कि प्रायः त्यस्तो भइरहेको हुन्छ जात्रा जात्रामा। सो त्यो प्याटर्नलाई म मन पराउँछु प्रदीपको, अनि त्यही भएर मैले त एकदमै इन्जोय गरेँ।
ओके, तपाईँ पनि फिल्म बनाउने सुरसारमा हुनुहुन्छ क्यारे, भुवन दाईले त एकदम ट्रायल गरिरहनु भएको छ होइन, तपाईँले चाहिँ के सोच्नुहुन्छ प्रदीपजीको डिरेक्सनलाई लिएर?
मलाई उसको डाइरेक्सन मनपर्छ, विशेष गरी यसमा चाहिँ स्क्रिप्ट पनि राम्रो काम गरेको छ, स्क्रिप्टमा एकदमै राम्रो काम गर्यो, किनभने सिनेमाको त्यो सबभन्दा समाउने हुन्छ नि कुरा सिम्पल हुन्छ, केही हुँदैन, तर त्यसलाई कसरी माला बुनेर लाने भन्ने कुरा मेन हो।
एकदमै एकदम
स्क्रिप्ट र स्क्रिन प्ले त्यो प्रदीपको उत्कृष्ट देखिन्छ यसमा होइन। र अब एउटै इन्डस्ट्रीमा छौँ, काम त भविष्यमा गर्न सकिन्छ, त्यो सम्भावनाको कुरा हो।
अब भुवन दाई प्रायः जसो सो र प्रिमियरमा उपस्थित हुनुहुन्छ।
नेपाली मुभीमा मोस्टली अहिले देखिरहेको चिजहरू स्क्रिन प्ले र स्क्रिप्टहरू चाहिँ नि प्रायःको त्यसको चाहिँ नि कमजोरीहरू धेरै देखिरहेको छ। त्यति राम्रो स्क्रिप्ट राइटरहरू हामीले चाहेको जस्तो भेटिराखेको छैन। अब यस्तो स्क्रिप्टमै प्रदीपले यसरी बुनेर लगेको छ कि मान्छेले एकछिन पनि बोरिङ हुँदैन, एकछिन बोरिङ हुँदैन।
एक्चुली कुरा गर्ने फुर्सद पाउँदैन होइन, त्यो इम्पोर्टेन्ट हुन्छ, त्यो हेर्छु
त्यो चिज पनि उसको डाइरेक्सनको साथसाथै स्क्रिन प्ले पनि फ्यान्टास्टिक छ र त्यो अनुसारको अभिनय गराउँदै आर्टिस्टलाई त्यो पर्फर्मेन्स गराउन सकेको छ प्रदीपले। That is excellent होइन, that is I think
त्यो मेन त त्यो।
प्रदीप डाइरेक्टरसँग सोधौँ न, अब तपाईँको तिनटै फिल्म हेर्दाखेरि कमेडी जनरा छ, अब भुवन दाईसँग तपाईँले फिल्म बनाउनु भयो, अनमोल केसी खेल्नुभयो भने त्यो लभ स्टोरी हुन्छ, त्यसलाई कसरी मिलाउनुहुन्छ?
त्यही त राम्रो। किनभनेदेखि अब अनमोल भनेको अब अहिले नेपालको सुपरस्टार, मेगा स्टार होइन, एकदमै ऊ चाहिँ एक्लैले पनि अडियन्स तान्न सक्ने क्षमता राख्ने मान्छे हो होइन। मलाई अब अलिकति अप्ठ्यारो यही चाहिँ के भने अनमोल र मेरो कुरा चाहिँ बिचमा कहाँनिर आएर चाहिँ जोडिन्छ। ऊ एक टाइपको फिल्म खेलिरहेछ, म अर्को टाइपको फिल्म बनाइरहेको छु भनेपछि साँच्चीकै हामी बिचमा मिल्ने ठाउँ कतै बस्यो भने त त्यो एकदमै राम्रो हुनसक्छ भन्ने जुन अब मलाई लाग्छ होइन दाइ।
एकदमै
किनभने अनमोलको अडियन्स पनि आउने र त्यो हाम्रो पनि अडियन्स जो हामीलाई हेर्ने कन्टेन्ट हेर्न आउने अडियन्सहरू एक ठाउँ आउनुभयो भने त्यो एकदमै राम्रो हुन, सुनमा सुगन्ध हुनसक्छ भन्ने लाग्छ र त्यसमा हामीले वर्कआउट पनि गरिराखेका छौँ होइन।
र अनमोल र प्रदीपको कम्बिनेसन चाहिँ एउटा भेरी नाइस गुड कम्बिनेसन हुन्छ जस्तै हामीलाई लाग्छ।
कामना गरौँ त्यो जति सक्दो चाँडो होस् त्यो मिल्ने दूरी चाहिँ।
यो चाहिँ तपाईँहरूकै हातमा छ होइन। अब विशेष गरी पछिल्लो समय चाहिँ हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले एक खालको कोलाबोरेसन गरिरहनु भएको छ होइन। तपाईँहरू लामो समयदेखि फिल्म अभिनय गर्नुभयो, निर्माण गर्दै गर्दै हुनुहुन्छ, फेरि निर्देशनमा पनि हात हाल्नुहुन्छ होइन। तपाईँहरू अब नेपाली फिल्म क्षेत्रको सदाबहार अभिनेता अभिनेत्री भनेर चिनिनुहुन्छ, तपाईँहरूले त्यस्तो केही कोलाबोरेसनको बारेमा सोच्नु भएको छ?
यस्तो हो, अब हेर्नुहोस्, अब करिश्मा हामीले जुन प्रकारको मुभीहरू खेल्दै आइरहेको थियौँ, जुन प्रकारको मुभीलाई पहिलादेखि दर्शकहरूले मन पराइरहेको आउनु भएको थियो, अब यो सर्टेन टाइमको लागि यो किनभने दर्शकलाई जहिले पनि नयाँ नयाँ चिजहरू चाहिन्छ, यो नयाँ नयाँ चिजहरू अहिले आइराखेको छ र यो चिजलाई, यो चिज पुरानो चिज नयाँ चिज यो सबै चिजहरू मिक्सम्याक्स भएर नै एउटा बेस्ट फिल्म बन्ने हो होइन। अब त्यो एजेन्डामा डेफिनेटली अब हामी अहिले अगाडि बढेका छौँ र यो जस्तो पनि अहिले हाँस्य व्यङ्ग्यको चलचित्र चलिरहेको छ त्यो पनि खुसीको कुरा। जे होस् नेपाली चलचित्र चल्नु पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। कुनै पनि चलचित्र नेपाली फिल्म चल्नु पऱ्यो, दर्शकले नेपाली फिल्मलाई माया गरिदिनु पऱ्यो होइन, पत्रकार साथीहरूले नेपाली फिल्मलाई सपोर्ट गरिदिनु पऱ्यो, त्यो चाहिँ हाम्रो विशेष इम्पोर्टेन्ट चिज चाहिँ त्यही नै हो।
अब एसईई इक्जाम पनि सकिसकेको छ, अहिले तपाईँ फुर्सदमा हुनुहुन्छ होला, केही सोच्ने मौका पाउनु भएको छ होला आफ्नो?
म त केही सोचि नै रहेको छु, अब निकट भविष्यमा देखिन्छ।
ओके, अब चाहिँ पढाइ सँगसँगै फिल्म र पोलिटिक्सलाई कसरी अगाडि बढाउने सोच गर्नुभएको छ?
अब त्यो आगामी दिनले बताउँछ। अहिले चाहिँ जात्रै जात्रा मात्रै भनौँ।
ओके
जात्रा जात्रा नहेर्नुभएका दर्शकहरूलाई भुवन दाई र करिश्माप्रतिको म्यासेज के हुन्छ?
होइन, हामीले भन्ने यसमा कुनै यसमा डाउट राख्नु पर्दैन, दर्शकहरूले फुल इन्टरटेनमेन्ट गर्नुहुन्छ होइन, गर्नुहोस् र इन्जोय गर्नुहोस्, दर्शक जतातता हेर्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहुन्छ, एउटा राम्रो चलचित्र बनेको छ।
फुल इन्टरटेनमेन्ट
ओके, जस्तो हाँस्ने सँगसँगै फिल्ममा इमोसनल सिन पनि छ, हाम्रो सानो इमान बाल कलाकार हुनुहुन्छ होइन, त्यो इमोसनल सिनले चाहिँ तपाईँलाई कतिको टच गर्यो?
म त रोएँ होइन। वास्तवमा सिनेमा रुना धोना मात्रै भएर रुने हुँदैन। रुने सिन त्यस्तो हुन्छ हुनुपर्छ जसले चाहिँ जीवनको कुनै न कुनै मान्छेको जीवनको एउटा पार्टमा चाहिँ छोग्यो होस् छस् कि बच्चाको हामीलाई माया लाग्छ, उसलाई अनमोलको माया लाग्छ, मलाई कविताको माया लाग्छ, त्यस्तै हो।
ओके, तपाईँलाई कतिको टच गर्यो?
It's very nice. Even बाबुको सिनमा एउटा सानो त्यो स्पिच दिन्छ उसले, एउटा त्यो स्पिचमा पनि एकदम इमोसनल बनाउँछ, एउटा सानो त्यो सानो सिनमा पनि इमोसनल बनाउँछ। अब वर्षाको सिनमा पनि वर्षाको धेरै ठुलो लामो रोल छैन, तर जति सिन उसले गरेको छ it's very touching सिनहरू छ क्या।
टची।
सो एभ्री चिजहरू यसमा कुनै पनि नराम्रो चिज अथवा भन्ने सकिँदैन कि सबै चिज किन राम्रो, यसै कारणले सिनेमा राम्रो हुन्छ। सिनेमा राम्रो हुँदाखेरि सबै चिजको मिश्रण हुन्छ, त्यस कारण सिनेमा राम्रो हुन्छ, यसमा सब चिज राम्रो छ।
धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँलाई हेर्नुहोस् त, यस्तो ठुलो ठुलो मान्छेहरूलाई पनि रुवाउनु भएछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much for love and support होइन। अनि हामीलाई यति धेरै माया दिनुकोमा एकदम खुसी लागिरहेको छ। अनि त्यही।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद,
All the best.
Thank you.
Thank you.
यतिकै एउटा फोटो।
ए विजय दाइ, होइन
एकछिन, दिदीको पनि कसको? एकछिन, उहाँ दाइहरू पनि
दाइहरूको नि भनेर।
स्क्रिनमा हालेर काट्दै पनि
हेलो हेलो, माइक चेक।
अर्कै ब्याकग्राउन्ड
ल साथीहरू हल्ला नगर, डिरेक्ट।
लाग्यो? हजुर, के मन पर्यो मेन जात्रा जात्राको?
एकछिन एकछिन।
ओके, फाइभमा कति दिनुहुन्छ? 4.5। Thank you so much. यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो, एकदम राम्रो। 4.6।
4.6। कस्तो लाग्यो यहाँलाई? 5 स्टार। कस्तो लाग्यो मलाई? यहाँलाई कस्तो लाग्यो?
10 by 10.
10 by 10.
No, 7.
कस्तो राम्रो? कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो यहाँलाई? मुभी कस्तो लाग्यो यहाँलाई? फाइभमा कति दिनुहुन्छ? फाइभमा कति दिनुहुन्छ?
फाइभमा 4 दिन्छु।
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी यहाँलाई? मुभी कस्तो लाग्यो? फाइभमा कति रेट गर्नुहुन्छ यसलाई? कस्तो लाग्यो यहाँलाई? सबभन्दा मन परेको चिज के हो नि जात्रा जात्राको? कस्तो लाग्यो यहाँलाई? राम्रो।
ए विजय दाइ,
एकछिन, दिदीको पनि।
एकछिन उहाँ दाइहरू पनि
दाइहरू पनि भन्नु ल।
स्क्रिनमा हालेर काट्ने पनि
हेलो हेलो, माइक चेक
अर्कै